यस महासङ्घले आफ्नो स्थापनाकालदेखि नै आदिवासी जनजाति चलचित्रहरूको प्रवर्धन र सम्वर्धन गर्नका लागि हरेक वर्ष विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। यसै सन्दर्भमा यस वर्ष पनि सोही कार्य निरन्तरताको लागि यही मिति 2082 साल असार महिनाको 6, 7 र 8 गते सम्म 3 दिने पाँचौं आदिवासी जनजाति चलचित्र महोत्सव 2082 कार्यक्रम आदिवासी जनजाति चलचित्रको प्रवर्धन, मौलिक भाषा संस्कृतिको संरक्षण भन्ने मूल नाराका साथ सुसम्पन्न हुन गइरहेको जानकारी यहाँहरूलाई गराउन पाउँदा हामीलाई खुसी लागेको छ।
उहाँ चाहिँ आफ्नो अरू केही पनि होइन, आफ्नो नितान्त व्यक्तिगत कारणले गर्दाखेरि अब हुन्छ नि त मान्छेहरूले अब संस्थामा कति दिन कुर्ने, अब कति त कमाउनु पनि पर्छ होला, त्यो हिसाबले पनि अलिकति उहाँ सेपरेट भएर बस्नु भएको, संस्थाहरूसँग हुन्न, म केही दिन चाहिँ जिन्दगी पनि चलाउनु पर्दो रहेछ भनेर त्यो हिसाबले
संस्थाको जिम्मेवारीबाट मात्रै टाढा हुनुहुन्छ, अरू त्यस्तो केही पनि छैन।
टाढा हुनुभएको। उहाँ केही समयको लागि सम्भवतः बाहिर हुनुहुन्छ।
छैन छैन छैन
हामी बहुभाषिक, बहुसांस्कृतिक र बहुजातीय राष्ट्रमा छौँ र आदिवासी भनिसकेपछि यहाँ धेरैजनाको संलग्नता छ। त्यही हिसाबले 19वटा चलचित्र छनौट गरेर आज सार्वजनिक गरिसक्नु भएको छ। अरू पनि भाषाभाषी, अरू पनि जात जाति, अरू पनि संस्कार संस्कृतिका कैयौँ फिल्म बनेका होला र यसलाई तपाईँहरूले छनौट गर्दाखेरि कतिवटा आएको थियो र कतिबाट छनौट गरेर 19वटामा तपाईँले नाम 19वटाको नाम सार्वजनिक गर्नुभयो र यो चाहिँ कुन प्रक्रिया अपनाउनु भयो त्यो बारे पनि जान्न पाए आभारी हुने थिए।
धन्यवाद। यो अघि नै पनि मैले यहाँ माथि वाचन गरिसकेको छु। जातीय संस्थाहरूले चाहिँ छनौट गरेर हामीले महासङ्घले भन्दा नि हाम्रो महासङ्घमा अहिले 14वटा जातीय संस्था सक्रिय हुनुहुन्छ। उहाँहरूले जातीय संस्था आफैले छानेर एउटा लङ, एउटा सर्ट र एउटा डकुमेन्ट्री पठाउनु भएको हो। महासङ्घले छनौट गरेको होइन। त्यसलाई जे छ त्यही हुबहु हामीले प्रेजेन्ट गरेको हजुरहरूलाई। यति नै हो। धन्यवाद।
नेपालभित्र बोलिने बाहेकको एउटा दुईवटा राष्ट्रको पनि के अरे यो छनौटमा परेको रहेछ। यो चाहिँ प्रतिस्पर्धामा हो कि हामीले सिक्नलाई हो, के कारणले यो दुईवटा राष्ट्रको यो फिल्महरू चाहिँ छनौट गर्नुभयो?
हस्, प्रश्नको लागि धन्यवाद। यो एकदमै आउनु नै पर्छ। लास्ट इयर पनि हामीले सामी नर्वेको ल्याएर हामीले सो गरेको थियौँ। के हो भन्दाखेरि हामीले आदिवासीहरूले विदेशी आदिवासीहरूकोबाट पनि सिक्नुपर्छ भनेर सो गरेको थियौँ लास्ट इयर पनि। यो वर्ष पनि हामीले 3-4वटा कन्ट्रीलाई चाहिँ हजुरहरूको देशमा बनेको एकदम राम्रो राम्रो हामीले सिक्न योग्य चलचित्रहरूलाई एज अ कम्पिटिसनमा त हामीले लान सक्दैनौँ, तर एउटा एउटा चाहिँ हामीलाई छानेर दिनुभयो भने हामीले स्पेसल स्क्रिनिङ गरेर हामीहरूले नेपाली फिल्म मेकरहरूले चाहिँ सिक्न चाहन्छौँ भनेर हामीले पत्रचार गर्दाखेरि उहाँहरूले 4-5वटा कन्ट्रीको पठाउनु भएको थियो। त्यसमध्ये चाहिँ ताइवान र अनि नर्वेको चाहिँ सेलेक्सन गर्न हामी सक्यौँ। बाँकी अरू थाइल्यान्ड अनि त्यसपछि बङ्गलादेशहरूको चाहिँ सिनेमा त एकदमै राम्रो थियो, आदिवासीहरूको खानपान होइन, उहाँहरूको राइट्समा लडेको कुराहरू, त्योहरूमा चाहिँ हामीले किन गर्न सकेन उहाँहरूको सो भन्दाखेरि सबटाइटलको प्रब्लम, त्यो गर्न सक्नु भएन। अनि हामीलाई टाइम लिमिट भयो, त्यसले गर्दाखेरि नेक्स्ट इयर गर्दाखेरि हामीलाई अलिक छिटो भन्नु होला भनेर भन्नुभएको छ। हामीलाई लेसन लर्न त्यो फेस्टिभलको यो हामीले टाइम पनि हामीले पनि मैले लिएको एक महिना पनि भएको छैन होइन, कार्यभार लिँदै गर्दा इन्टरनेसनल फोरमहरूमा त्यो हाम्रो कुरा हुन्छ जो पनि इन्डिजिनियससँगै हुन्छ होइन। त्यसमा चाहिँ सामी भन्ने नर्वेको एकदमै बलियो हुनुहुन्छ आदिवासीहरूमा, अनि उहाँहरूले चाहिँ धेरै सिनेमा दिन खोज्नुभयो होइन। सामी एकदम ठुलो हो त्यहाँको, त्यसपछि अरू धेरै छन्। त्यसमा चाहिँ उहाँहरूले के भन्नुभयो, सामी फिल्म फाउन्डेसन भन्ने रहेछ, वर्ल्ड वाइड रूपमा उनीहरूको नेटवर्क एकदमै बलियो रहेछ होइन। र हजुरहरूले भन्नुहुन्छ भने हजुरहरूको नोटिस हामी सबै ठाउँ छरिदिन्छौँ, विश्वभरिबाट आउँछ सिनेमा आदिवासीको भन्नुभएको थियो। त्यही भएर होइन यो not only for होइन कम्पिटिसन, हामीले चाहिँ only for screening फर लर्निङ्सको लागि भनेर भन्दाखेरि हजुरहरूको मात्रै अहिले चाहियो भनेर नेक्स्ट इयर गर्दा हामीलाई 2 महिना पहिला 3 महिना पहिला भन्नुहोस् र इन्टरनेसनल फेस्टिभल गर्नुहोस्, हामी पनि पार्टनर गर्न चाहन्छौँ भनेर नर्वेबाट त्यस्तो कुराहरू आएको छ, ताइवानबाट आएको छ होइन। एकदमै स्ट्रङ भनेको नर्वे, ताइवान, फिनल्यान्ड, क्यानाडा होइन, अमेरिका। त्यसले गर्दा धेरै राम्रो भइरहेको छ। नेक्स्ट इयर चाहिँ अझै भव्य बनाइन्छ कि हजुर हामी चाहिँ सक्रिय भयौँ भन्ने लागेको छ मलाई। धन्यवाद।